धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो।
हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ। म भित्रबाट नराम्रो थियो होला।
रेस्पोन्स एकदम पोजिटिभ आइरहेछ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ। इमोसनल भयो।
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो।
होइन, म भन्छु होइन,
यस्तै इन्ट्रेस्ट पछिसम्म भयो भने चाहिँ होप सो।
Music video. Wow, ल।
पढ्दैछ नर्स। अनि त्यही हो, हामी मेम्बर हो अनि हामीलाई फ्यामिली भन्नुहुन्छ, फ्यान भनेर लिनुहुन्न, त्यही।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
Thank you so much.
अब पहिलो सो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन?
हजुर हजुर हजुर, धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको सो हो विशेषतः होइन, अरूलाई भन्दा पनि हामीहरूले आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको सो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न हो अहिले।
त्यसो त पत्रकारले लेखलान कस्तो लाग्यो भन्ने विषय समीक्षा पनि आउला, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन। द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
प्रकाशजीको पनि केही कुरा सुन्नु, तपाईँ त नयाँ हुनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो लाग्यो प्रदीपजीसँग काम गर्दा?
खुसी लाग्यो होइन, फर्स्ट टाइम अब हलमा हेर्ने मौका पायो होइन, हजुरहरूसँग बसेर। अब सबैजनाले राम्रै भनिदिनु भएको छ होइन, मसँग छेउछाउमा जतिजना बस्नु भएको थियो एकदम राम्रो भन्नुभएको छ। अब हजुरलाई कस्तो लाग्यो, अडियन्सलाई कस्तो लाग्छ, यस राम्रो लाग्छ होला जस्तो लाग्यो, आशा गरेको छु त्यही।
लुकिङ वाइज त तपाईँको राम्रै देखिन्छ तपाईँलाई, तर भिलेनको क्यारेक्टरमा तपाईँलाई
ए हजुर हजुर हजुर, यस्तो हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ।
के भन्नु?
म भित्रबाट नराम्रो थियो होला त्यस क्यारेक्टरमा होइन, त्यही मैले पोर्ट्रे गरेँ।
प्रदीपजी, अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भएको हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर, हो
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफूले सुधार्न पर्ने विषय चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
हजुर। होइन, सुधार्न त जहिले पनि केही न केही केही न केहीहरू खोटहरू निक्लिएराखै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलाईमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ? जस्तो प्रेम गीत भन्नु साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्नु प्रेम गीत, जस्तो अहिले लभ स्टेसन भन्नु साथ सागरको क्यारेक्टर कतिको छाप बस्ने?
हजुर हो, हजुर हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिली बिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला, मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नु भएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा।
नमस्ते सबैजनालाई।
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको छ तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ आइरहेछ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन। त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ होइन।
रुनुभयो कि भनेर सोध्नु न।
रुनु, म त रोएँ है, I'm not gonna lie, emotional भएँ होइन।
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
होइन, म भन्छु होइन, किनभने
किन
लिलीबिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन। अनि एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा हुन्छ नि स्क्रिनमा, होइन स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोएको फिल्म हेरेर भन्दा नि।
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो? नजिक को थियो?
गोविन्द सर, उहाँ हामी टिमसँग थियो।
सबै हामीसँगै थियौँ।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्, यी दुई व्यक्ति मध्ये कसलाई मिस गर्नुभयो फिल्म हेर्दा?
हजुर, मैले उसलाई मिस गरेको थिएँ,
हाम्रो मोटी फिल्मको घिउ थपे थपे
डल्ली,
घिउ तपाईँ
गर्ने मान्छे।
त्यही भएर मोटाएको,
अनि जस्तो यो फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो यो फिल्ममा लिलीबिली भन्दा केही डिफ्रेन्स छ होइन, तर तपाईँ
अफकोर्स अडियन्सलाई के भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरलाई डेफिनेटली मन पर्नुहुनेछ movie. It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस् भन्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
आज एउटा अचम्म चिज चाहिँ के लागेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन।
राम्रो लाग्यो। यहाँ बेबी सबै बच्चाहरू आएको लिली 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 भन्दै आएको छ।
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन बाबु?
12 बजेको फिल्म हेर्नु छ।
अनि तपाईँहरूको बुवा मम्मी खोइ त?
हजुर, यति सानो सानो बाबु नानीलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? तपाईँहरू कसको हो र? है, अहिले त बोल्नलाई त लोचनु भयो
प्रदीपको
है उनीहरूले। हजुर, ल ल ल ल, thank you thank you.
अब अलिकति अगाडि आइदिनुहोस्, हामी इन गरौँ होला।
Thank you baby.
बच्चाहरूको इन्टरभ्यू लिएको है सबैको। हजुर हजुर, अटोग्राफ ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल, होइन होइन एकैछिन ल।
ठिकै छ, डाइलेक्टमा अहिले
भन्नु न।
म दिन्छु। त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। र के थियो बिर्सेँ यार, महाबिर्सेँ।
त्यस्तै हो ल, हस्, thank you thank you.
प्रकाश, अब भोलिको दिनमा तपाईँ खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ
हजुर,
चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ।
अँ
एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज मोल्नु भने कतिको छ तपाईँलाई?
अँ अँ हजुर हजुर हजुर, यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने भने अब्बल भनिरहेका छन्, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला?
हजुर हजुर, अफकोर्स अप्रिसिएट गरिदिनु भएको छ होइन, so obviously will be plus point. मुभीले राम्रो गर्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ। सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। अहिले म काठमाडौँमा रहेको कुमारी हलमा छु र यहाँ लभ स्टेसन चलचित्र चलिरहेको छ। केही प्रदीपका फ्यानहरू यहाँ फिल्म हेर्न आउनुभएको छ, उहाँहरूसँग केही राय बुझ्दैछु। पछिल्लो समय नेपाली चलचित्र केही हदसम्म चल्न थालेको छ र युवा स्टारहरूलाई अत्याधिक मन पराउन थालिएको छ। कुनै समय राजेश हमाल, भुवन केसीले धानेको फिल्म क्षेत्र अहिले पछिल्लो समयमा आएर अनमोल केसी, प्रदीप खड्का, पल शाह लगायतका कलाकारले लिड गरिरहेको समाचार सम्प्रेषण गर्न पाउँदा हामी पनि खुसी छौँ। र केही युथ साथीहरू हुनुहुन्छ, उहाँहरूले नेपाली चलचित्रलाई कसरी बुझ्नु भएको छ, प्रदीप खड्कालाई कसरी बुझ्नु भएको छ, यो विषयमा सोध्ने भएको छु। चार पाँचजनै साथीहरू हुनुहुन्छ। अबको क्यामेरा साथीहरूतर्फ स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
हजुरको शुभ नाम?
रिया नेउपाने।
हजुरको चाहिँ?
पासाङ लामु लामा।
हजुरको?
सम्रिना खड्का।
हजुरको?
प्रिया नेउपाने।
अब दुईजना पछाडि हुनुहुन्छ, आउनुहोस् न अगाडि, लाज लाग्छ कि क्या हो? हजुरको नाम?
हिटोक लामो लामा।
अनि हजुरको चाहिँ?
सोनिया राई।
तपाईँहरू सबैजना एउटै फिल्म हेर्न आउनु भएको हो कि फरक फरक चोइस छ यहाँहरूको?
त्यही हो।
एउटै चोइस।
फिल्मको नाम भनिदिनु न, कुन हो?
Love station.
Love station.
Wow, love station. Pradeep Khadka मनपर्छ जस्तो छ हो सबैलाई?
एकदमै।
तपाईँबाट जान्न चाहन्छु, प्रदीप खड्काको पहिलो फिल्म कुन थियो याद छ?
स्किप।
स्केप। वाउ, थाहा रहेछ तपाईँलाई। धेरै चाहिँ प्रेम गीत हो भनेर झुक्किन्छन्, तर तपाईँलाई थाहा रहेछ। त्यो स्केप हेर्नुभयो त? हेर्नुभयो होइन होला?
हेरे।
हेर्नुभयो। तपाईँलाई प्रदीपको मनपर्ने फिल्म चाहिँ कुन हो?
प्रेम गीत 2।
प्रेम गीत पनि हेर्नुभयो?
हजुर।
प्रेम गीत तपाईँले पनि भन्नुभयो, सँगै बसेर हेर्नुभएको थियो के हो?
हामी एउटै फ्यामिली हो नि त।
ए हो, तपाईँले पनि हेर्नुभयो? हजुरहरू दिदी बहिनी?
हजुर, म दिदी।
को दिदी को बहिनी? अनि हजुरहरू के गर्नुहुन्छ पेसाले चाहिँ के हुनुहुन्छ?
पढ्दैछौँ।
नर्स।
नर्स हुनुहुन्छ। तपाईँ?
नर्सिङ।
हजुरहरू चाहिँ स्टुडेन्ट?
हजुर, पढ्दैछौँ।
Pharmacy student.
जस तपाईँहरूको चिनजान पुरानै हो, सबै मिलेर आउनु भएको छ होइन? अनि हजुर पनि पढ्दै हुनुहुन्छ होइन? ओके। प्रदीप खड्काको फिल्म हेर्न बिहानै आउनु भएको छ होइन? कतिपयले चाहिँ अब आफ्नो चाहिँ फ्यान भएको हिसाबले सँगै बसेर हेर्ने इच्छा पनि हुन्छ, त्यो इच्छा कतिको पुरा होला जस्तो लागिरहेको छ यहाँलाई? प्रदीपजी अहिले विभिन्न हलमा पनि पुगिरहनु भएको छ होइन, तपाईँहरू कुमारीमा हुनुहुन्छ, सँगै बसेर हेर्ने इच्छा पनि त हुँदो हो।
इच्छा त भइहाल्छ नि, अब आउनुहुन्न होला त्यही।
सँगै बसेर हेर्न पाउनु हो भने के भन्नुहुन्छ उहाँलाई?
हामी त भेटिरहेको छु त्यस्तो।
ए भेटिरहनुहुन्छ?
तर कतिपय फ्यानहरूको चाहिँ खालि फोटो खिच्ने अनि अटोग्राफ लिने हुन्छ, तपाईँहरूको चाहिँ के छ? तपाईँहरूको भेटघाट पनि हुन्छ भनेदेखि उहाँलाई कसरी बुझ्नु भएको छ खास?
ए, हाम्रो पीके फ्यामिली भन्ने ग्रुप छ, अनि हामी त्यो सबै ग्रुपमा एड छौँ कि, अनि त्यही हो, हामी मेम्बर हो, अनि हामीलाई फ्यामिली भन्नुहुन्छ, फ्यान भनेर लिनुहुन्न, त्यही।
पेसाको हिसाबले नर्स हो, तर फिल्मप्रति चाहिँ कतिको रुचि हो हेर्नका अडियन्सको रूपमा आफूलाई फिल्म हेर्न आउँ, हल जाउँ भन्ने चाहिँ? तर तपाईँहरूको पेसामा आबद्ध रहेको व्यक्तिहरू बिजी रहने एक प्रकारको हुन्छ नि।
एकदमै धेरै फिल्म हेर्न मन लाग्छ नेपाली, झन् अहिले झन् त्यो इम्प्रुभ भइरहेछ, त्यही भएर।
मनपर्ने कलाकारहरू को को हुनुहुन्छ?
प्रदीप खड्का, जसिता अनि आर्यन सिग्देल।
अरू अनि तपाईँलाई कुन कुन हिरो मनपर्छ?
मलाई प्रदीप खड्का, राजेश हमाल, जसिता गुरुङ, निरुना मगर अनि एक्टिङ सबै प्रियङ्का कार्की सबै राम्रो लाग्छ।
हजुरलाई चाहिँ?
नेपाली फिल्म इन्डस्ट्रीमा त प्रदीप मात्र।
प्रदीप। फर्स्ट एन्ड लास्ट नै प्रदीप हो क्या? तपाईँले प्रदीपको मात्रै नाम लिनुभयो।
प्रदीप नै मात्र।
तपाईँहरू दिदीबहिनी पनि निकै राम्रो हुनुहुँदो रहेछ। फिल्म क्षेत्रमा आउँ भन्ने कहिले लागेन तपाईँहरूलाई चाहिँ? तपाईँबाट जाउँ हिरोनी बन्ने चाहनै हो?
लाग्छ, चाहना चाहिँ छ।
यदि हिरोनी बनेर आयो भने कोसँग अपोजिट को हिरो रहोस् भन्ने चाहना छ?
प्रदीप अभियसली।
उहाँको फोन आयो, नत्र मैले उहाँलाई सोध्नेवाला थिएँ होइन। जस फिल्म क्षेत्रमा आउने चाहना छ, तर त्यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
अब चाहिँ छैन, तर यसै गरी यस्तै इन्ट्रेस्ट पछिसम्म भयो भने चाहिँ होप सो।
म्युजिक भिडियोहरू कतिको खेल्नु भएको छ कि छैन?
छैन,
तर तपाईँको हिरोनी नै हुने चाहना हो कि म्युजिक भिडियो खेल्दै अथवा विज्ञापन खेल्दै पछि फिल्म क्षेत्रमा आउँ?
हिरोइन नै हुने चाहना हो,
त्यसको लागि चाहिँ एउटा तयारी पनि चाहिन्छ, त्यही अनुसारको एक्टिङ क्वालिटी होइन सबै चाहियो नि। त्यसको लागि पनि केही प्रिपेरेसन अहिले चलिरहेछ?
गर्छु भनेर सोचिरहेको छु।
सर स्वागत छ।
धन्यवाद।
अब आज कुमारीमा पहिलो सो पत्रकारसँगै बसेर हेर्दाखेरि केही रेस्पोन्स आइहाले तत्काल तपाईँलाई चाहिँ?
हजुर, आइसक्यो, मलाई रेस्पोन्स आइसक्यो। फिल्म बवाल छ भन्ने रेस्पोन्स आएको छ। अब कतिको बवाल छ त्यो दर्शकले पनि मूल्याङ्कन गर्नुहुन्छ। दर्शकले देखाउन अझै बाँकी छ, पत्रकारहरूलाई मात्रै देखाएँ।
अहिले अब मौसम अलिकति अनुकूल पनि देखियो, मौसमलाई लिएर के भन्नुहुन्छ?
हजुर,
बिहान बिहानै पानी पर्दाखेरि अलिक कम हुने हो कि भन्ने पनि।
ए होइन, पानी परेको त राम्रो साहित्य हो। बिहान पानी पऱ्यो, मलाई खुसी लाग्यो, किनभने हाम्रो फर्स्ट डे फर्स्ट सोमा पानी पऱ्यो, त्यो राम्रो कुरा हो।
तर अब हरेक डाइरेक्टरलाई आफ्नो फिल्म हेर्दा केही न केही फोहोर कमजोरी देखिन्छ, आफ्नै आँखाले हेर्दाखेरि चाहिँ के पाउनु?
हजुर, होइन, मलाई जहिले पनि लाग्छ त्यो कुरा, जब म कुनै पनि फिल्म बनाइसकेपछि यो गर्न पाए हुन्थ्यो, अझ यसमा यो गर्न पाए हुन्थ्यो भन्ने त लागिरहन्छ, त्यो सधैँ लागिरहने कुरा हो। जुन दिन त्यो लाग्न छोड्छ त्यसपछि त मेरो त्यो फल सुरु भइहाल्यो नि, डाउनफल।
प्रदीप खड्कालाई हेर्नेहरूले चाहिँ प्रेमदीपको त्यो छाप बसेको भन्ने पाउँछन्।
हजुर
अहिले लभ स्टेसनमा कि अब सागर भन्ने क्यारेक्टर त्यो छाप बस्ला?
हजुर, मेरो विचारमा बस्छ, किनभनेदेखि प्रदीप खड्काको डिफ्रेन्ट रोल छ, एकदम लभर बोय होइन यसमा अलिक फरक रोल छ, तपाईँले देखिहाल्नुभयो होइन। मेरो विचारमा बस्छ।
जसिताको कामलाई लिएर के भन्नुहुन्छ? लिलीबिली पहिला नै गर्नुभएको तपाईँले।
जसिताको काम त मार्भलस, एकदम भयङ्कर राम्रो छ होइन। अब मैले लाइफ टाइममै मैले यति राम्रो हिरो हिरोइनसँग काम गर्ने मौका पाएँ, मलाई खुसी लाग्यो।
चलचित्रलाई लिएर के भन्नुहुन्छ? समग्र यो चलचित्रले भन्न खोजेको, यो चलचित्रको बेस अहिलेको वर्तमान परिप्रेक्ष्यमा दर्शकले कतिको मन पराउला?
यो चलचित्र भन्नु खोजेको कुरा एउटै छ, जहाँ माया पाइन्छ मान्छेको लाइफमा त्यही नै लभ स्टेसन हो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब त्यही भन्न चाहन्छु, फिल्ममा को इन्भल्भ छ, को कोले फिल्म बनाएको हो त्यसलाई मूल्याङ्कन गर्नुहोस्।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै फिल्मले झुक्क्याउँछ होला, कतिपय फिल्मले गएर दर्शकले धेरै पछि फिल्म नेपाली फिल्म हेर्दिनँ भन्छ, फेरि गएर हेर्छ, फेरि धोका पाउँछ। अब दर्शकहरूलाई के जिम्मा दिन्छु भने म दर्शकहरूले इभ्यालुएसन गर्नुहोस्, को को इन्भल्भ छ, त्यसले कतिवटा फिल्म बनाएछ, महिना महिना दुई दुई महिना फिल्म बनाइरहने मान्छेको फिल्म र 3 वर्षमा एउटा फिल्म बनाउने मान्छेको अभियसली फरक हुन्छ है। र मेहनत गर्नुपर्छ फिल्ममा भन्ने कुरा मैले दर्शकहरूलाई भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.